होइन, हर्क साम्पाङले सदनमा तपाईँको जुन हिसाबको स्ट्यान्ड लिनुभयो, प्रधानमन्त्री आउनुपर्छ बोल्नुपर्छ भन्दै गर्दा प्रधानमन्त्रीजी ट्याक्क आएर प्रश्न उत्तर गर्ने बेलामा त हर्क साम्पाङजी त क्लासै छोडेर टाप भाग्नुभयो भन्ने आरोप लागिरहेछ नि।
परे होइन त, हर्क साम्पाङ नआएको बेला चाहिँ तपाईँको उहाँ फ्याट्ट एमालेका प्रतिपक्षका दलका नेताहरू सांसदहरू होइन नि त, साधारण शैलीमा आयो भनेर भनेको छ।
सदनमा आउनुपर्ने मान्छे हर्कजी कहाँ जानुभयो त? सदनमा आउनुपर्ने मान्छे हर्कजी कहाँ जानुभएको थियो? सदनमा आउनु पर्दैन थियो उहाँ?
हर्क साम्पाङ हाम्रो के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँ नभए मौका छोपेर आएर देख्नु भएन राष्ट्रघाती शब्द बोलिदिएको।
ए भनेको चाहिँ अब होइन, हर्क साम्पाङकै अगाडि बोल्या भए त के हुन्थ्यो त नि?
त्यति बेला रेकर्डबाट हट्नु होला, त्यति बेला ठुलो विरोध हुन्थ्यो, त्यति बेला तालपरे माफी मागेको थियो होला नि बालेन शाहले प्रधानमन्त्रीले।
श्रम संस्कृति पार्टीको महासचिवले किन नगर्नु भयो? प्रश्न जन्माउने त उहाँ हो नि, प्रश्न सोध्ने त उहाँ हो नि त, होइन?
होइन, त्यति बेला अलिअलि राखे नि,
मैले त प्रश्नै सोध्न लाज लाग्यो भन्दै हुनुहुन्थ्यो नि त तपाईँहरूको महासचिवले।
के प्रश्न सोध्नु
त्यही सीमा बारेमा सोध्नको लागि मैले जुन प्रश्न सोधेँ, अब प्रधानमन्त्रीले अभिव्यक्ति दिइसके पछाडि त मलाई यो भन्न पनि प्रश्न मैले बेकार सोधेको छु, मलाई धिक्कार छ भन्ने जस्तो कुराकानी गरेँ हुनुहुन्थ्यो नि।
होइन, तपाईँहरू कुरो नबुझे त्यो ठिक छ त, तपाईँलाई राम्रो लाग्यो प्रधानमन्त्रीले भनेको कुरा ठिक छ, त्यो छ।
होइन, तपाईँको आम सर्वसाधारणले तपाईँको जुन हिसाबले उहाँले अभिव्यक्ति दिनुभयो, अब इन्डियाको मान्छे पनि आउँछ, त्यो एउटा कूटनीतिक भाषण थियो, कूटनीतिक अभिव्यक्ति थियो भन्ने हिसाबले कुरा गरिरहेछ नि।
होइन होइन होइन, यो कुटनीति सुटनीति भन्ने हुँदैन, यो एकदम तपाईँको राष्ट्रघातक छ। हावातालमा सत्य तथ्य प्रमाण पेश नगरिकन नबुझाइकन नेपालले भारतको भूमि धेरै मिचे हारे। यतातिर हामीले लिम्पियाधुरा, काला पानी, लिपु लेक हाम्रो भारतले मिचेको छ भनेर भारतले अपराध गर्यो नेपालमाथि भन्दै गर्दा अहिलेसम्म सबैले त्यो भन्दै गर्दा भारतले पनि भनेको थिएन नेपालले भारतको भूमि मिचेको, तर यता हाम्रो देशको प्रधानमन्त्रीले भारतको भूभाग धेरै मिचेको छ भनेर हाम्रो देश पनि अपराधी छ भन्ने करार गर्दैनन्।
होइन, भारतसम्मलाई तपाईँको चाहिँ मिच्न सक्ने, भारतको सीमा मिच्न सक्ने नेपाली बहादुरी रहेछ भन्ने कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले प्रमाणित गरिदियो भन्ने कुरा आइरहेछ नि त रूपकजी।
त्यो समुदायले कसरी हेर्छ अब? समुदायले कसरी हेर्छ अब? होइन नि, यस्तो यो चुत्या नबनाउँ हामी नेपाली जनतालाई होइन। सरासर बुझेरै देश जनता के अरे यो देशभक्ति जनताहरूले आन्दोलन गर्न थालेका हुन्, तपाईँको राजीनामा माग्न थालेका हुन्, प्रधानमन्त्रीको माफी माग्नुपर्छ, जहाँ जहाँ आएर बोलेको ती कुराहरू राखेको त्यही ठाउँमा
राजीनामा माग्नुपर्छ भन्दै गर्दाखेरि यतिखेर त हर्कजी त फेरि तपाईँको आफ्नो बोलीबाट खस्केर माफी मात्रै माग्दा हुन्छ भन्नेसम्म पुगिसक्नु भयो नि।
राजीनामाले नि पुग्दैन भने माफीले नि पुग्दैन। डेपुटी बोल्नको लागि प्रधानमन्त्री बनाएको कसले बनाएको?
जनताले, आम जनताले बनाएको हो नि, हो,
जनताले बनाएको होइन। हाम्रो नेपालको प्रधानमन्त्री हो कि कुन देशको प्रधानमन्त्री हो?
नेपालकै हो।
तपाईँले गरेको गल्ती ल तपाईँले केही गर्नु भएको छ भने तपाईँ यहाँ आएर बोल्नुहोस् त, मैले यो गल्ती गरेको छु भनेर भन्न सक्छ। केही गल्ती त आफ्नो सकेसम्म लुकाउनु त हुन्न होइन, पनि कति कुराहरू ढाकछोप त गर्छन् नि।
त्यही त होइन, स्पष्ट मान्छे हो, जे भन त्यही बोल्यो। हिजोको अरू पार्टीहरूले, पुरानो पार्टीले बोल्न सकेन, कम्तीमा बालेनजीले त आँट गरेर भएको कुरा फ्याट्टै बोलिदिनु भयो नि।
भारतले किन भनेको थिएन त भने अहिलेसम्म किन भनेको थिएन त? अब भोलिको दिनमा कुन चाहिँ भूभाग हो भनेर अब नेपालले मिचेको भनेर भन्ने त अब
सीमामा देखाइहाल्नुहुन्छ नि, सीमामा देखाउनुहुन्न?
सीमा कुरा भूभाग भनेको छ भने सीमा भने होइन नि त, सीमा मिचेको भने होइन, तपाईँको भूभाग मिचेको भने अब कुन भूभाग मिचेको
अब एक हात मिचेको पनि मिचेको होला, या मिडिया, आम मिडियाले देखाइरहेछ यहाँ मिचेको भनेर।
कुन चाहिँ हो त? कुन चाहिँ हो त? अब आएर देखाउनु पर्छ। अब मैले त यो तपाईँको के भन्छु भने हामी यस्ता कुरामा हामी वाद विवाद यताउति गर्ने नै होइन। यो सरकार, यो परिवर्तनको सरकारबाट नेपाल र नेपाली जनताको भविष्य नै छैन।
भविष्य देख्नुहुन्न तपाईँ उसो भए।
अब श्रम संस्कृति पार्टीको सरकारमा पनि उपाय छैन नेपाल र नेपाली जनताको लागि।
अर्थमन्त्रीले अब एक वर्षमा तपाईँ हामी सबैजनाको कम्तीमा 1 लाख तलब हुने गरी यो बजेटले काम गर्छ भन्नुभएको छ।
यस्तो पैसामा नजाउनु भने, पैसामा नजाउनु पहिला सुरुमा
अनि 1 लाख सबैले कमाइ भए त पुगेन तपाईँको?
होइन, देशको सिस्टम नीति नियम के बन्यो भन्ने कुराहरू हुन्छ हजुर। त्यो पैसा भन्ने त कागज हो, कागज 1 लाख होइन 10 लाख 20 लाख आए पनि केही हुनेवाला छैन।
असम संस्कृति पार्टीको हर्क साम्पाङजीले त अब मेयर धमाधम छान्न लाग्नु भयो नि स्थानीय चुनावमा, किन अब यति साह्रो अगाडि नै होमिनु भएको तपाईँहरू फेरि?
उहाँले के भन्नुभएको छ भने तपाईँको 10 लाख राज्यको पैसा छ भने 50 लाख बराबरको हामी काम गर्छौँ भन्नुभएको छ।
कसरी?
चारैतिर सबैतिर जिताउनु
त्यही क्युआर छरेर होला होइन, क्युआर छरेर बाहिरबाट पैसा सङ्कलन गर्ने होला।
क्युआरलाई तपाईँले किन डाल आयो तपाईँहरूलाई क्युआरको? उहाँको सङ्घर्ष मेहनत, उहाँलाई जनताले पत्याउने बनेको त्यसै हो, आजको भोलि हो। उहाँबाट देश र जनताको विकास हुन्छ, भलो हुन्छ भन्ने बुझिसक्यो के जनताहरूले, थाहा पाइसक्यो।
त्यही क्युआरको विषयमा कुराकानी गर्दाखेरि प्रश्न उठाउँदाखेरि तपाईँको फेसबुकबाट निष्कासन गरिदिनु भयो नि त कार्यकर्तालाई।
होइन, उहाँले बोलेका शब्दहरूबाट, लेखेका शब्दहरूबाट हुन्छ। जेपिटी बोलेको छ नि त, जे पाए त्यही बोल्न पाइँदैन।
गदराजीले पार्टीको विषयमा बोल्न त पाइयो नि, पाइएन? गलत भएको छ भने गलत भन्न पाइएन?
पार्टीको विषयमा हामीले बोलिरहेका छौँ त, बोलिरहेका छौँ त, तर जेपिटी अश्लील बोल्न त पाइँदैन नि त।
तपाईँले त चाकरी गरिराख्नु भएको छ नि, तपाईँले त चाकरी गरिराख्नु भएको छ नि, पार्टीको गुणगान गाइराख्नु भएको छ नि।
चाकरी भन्दैन, यसलाई चाकरी भन्दैन। यो माटोको रक्षाको लागि, यो आकाश धरतीको रक्षाको लागि बोलेका शब्दहरू हुन्, यसलाई चाकरी भन्न मिल्दैन। मैले अघि नै तपाईँलाई भनिसकेँ नि, हर्कवाद, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो, मार्गदर्शन हो, एउटा ज्ञान हो, ज्ञान हो, एउटा
हरेक परियोजनाको तपाईँहरूको पारदर्शिता खोइ, पारदर्शिता खोइ, तपाईँहरूको हिसाब किताब गर्नु पर्दैन, हिसाब किताब देखाउनु पर्दैन।
पारदर्शिता, त्यो सबै आउँछ, देखाइन्छ।
श्रम संस्कृति पार्क बनाउनु भयो, खोइ हिसाब किताब कहाँ छ? सर्दु खर्तुमा खानेपानीको कुरा आयो, त्यसको हिसाब किताब कहाँ छ?
तपाईँले जसरी बुझ्नुहोस् बुझ्नुहोस्। आज गौतम बुद्धलाई अहिलेसम्म भगवान मानेर पुजिराखेको छ नि त, त्यति बेला त तपाईँको पागल बौला पनि भनेको थिए है।
गौतम बुद्धको त तपाईँको राम्रो चिज छ नि, उहाँ त एउटा साधु हो, तपस्या गर्न जानुभएको मान्छे।
हर्क साम्पाङको यो बाढी भनेको देव बाढी हो, तपाईँले बुझ्नु भएको छैन, तपाईँले बुझ्नु नै भएको छैन रे त। कसरी मैले तपाईँसँग कुरा गरेर मिल्छ त कुरो?
धेरै मान्छेहरूले त उहाँ त
तपाईँसँग कुरो कसरी मिल्छ त? देवबाणी हो भने, देवबाणी भनेको के हो? भगवान बाणी, राक्षस बाणी होइन। भगवान बाणीले सबको कल्याण
भगवान बानी होइन, केपी ओलीको दोस्रो भर्जन भनेर भनिराखेका छन् यतिखेर।
शान्ति हुनुपर्छ भने के? केपी ओलीले भनोस् अथवा रूपक बाँसुरी रूपक पाण्डेले भनोस् अथवा जसुकैले भनोस्, शान्ति हुनुपर्छ भने नराम्रो हो?
राम्रै हो, कसले नराम्रो भनेको छ?
जनता हाँसी हाँसी बाँच्नुपर्छ, हामी एकजनालाई रुवाउँदैनौँ भने त्यो गलत हो।
राम्रै भनेको छ त।
श्रम गर्नुपर्छ, पसिना चुहाउनुपर्छ, काम गर्नुपर्छ, अनि मात्र देशको विकास हुन्छ भनेको त्यो गलत हो।
होइन हर्क साम्पाङजी, होइन हर्कजीमा त तपाईँको माओवादीको गन्ध आउँछ।
गलत हो भन्नु न।
हिजो तपाईँको चन्दाको धन्दा गर्न उहाँ आफै करिश्मा बाइक लगेर जानुभएको थियो।
के अब ऋण ल्याउन पर्यो त सरकारले जसरी ऋण लिनु मात्र सबभन्दा ठुलो कुरो हो त। उहाँलाई पत्याए, अब थोरै पैसा भइदियो भए आफैले खर्च गर्न सक्थे। धेरै धेरै पैसा भए एकजुट हुनुपर्छ कि सबैले सहयोग गर्नुपर्छ।
अब
हेर्नुहोस्, चन्दाको धन्दा भन्ने वर्ड चाहिँ तपाईँले खारिज गर्नुहोस्, फिर्ता गर्नुहोस्, गर्नुहोस्।
रूपकजी तपाईँले एउटा कुरो स्पष्ट पारिदिनुहोस्। यति बेला आम धरानवासीलाई पानी खुवाउने नाममा कोशीमा एडिबी अथवा तपाईँको चाहिँ अब एसियन डेभलपमेन्ट ब्याङ्कले लगभग तपाईँको अर्बौं रुपियाँ पैसा दिएर त्यहाँबाट पानी खुवाउनको लागि तयारी हुँदै गर्दामा हर्क साम्पाङजीले त्यो कुरालाई रिजेक्ट गरिदिनु भयो भने उहाँ विकास विरोधी भन्ने खालको कुरा पनि आइरहेछ नि त।
होइन, तपाईँले कसरी कसरी बुझ्नु भएको छ विकास विरोधी होइन उहाँ, होइन उहाँ
अनि किन तपाईँको एडिबीको लोन स्वीकृत गरेर धरानको मान्छेलाई पानी खुवाउनु भएन उहाँले?
पानी त ल्यायो त,
त्यति पानीले पुग्छ?
पानी ल्याएकै हो। अनि अर्को कुरो मैले तपाईँलाई के भन्न खोजेँ भने, मैले तपाईँलाई के भन्न लागेको थिएँ भने, के भन्न लागेको थिएँ बिर्सेँ, तपाईँले अर्को प्रश्न हान्नुभयो। जस्तो तपाईँले चन्दाको धन्दा यताउति भनिराखेको छ नि, चन्दाको धन्दा भनिराखेको छ, यहाँ सुन्नुहोस्, हिसाब किताब पारदर्शी भएन भन्दैछ नि।
हो नि, तपाईँलाई आरोपै त्यही लागिरहेछ। हो,
जस्तो हर्क साम्पाङले आफ्नो महत्त्व बुझेका छन्, उहाँले बुझेका छन्, हामीले बुझेका छौँ, तपाईँले बुझ्नु भएन। साम्पाङ भनेको हाम्रो लागि, यो देश र जनताको लागि हिरा हो। तपाईँहरू जस्तो नचिन्नेलाई किरा हो। हेर्नुहोस्, किराको पनि फाइदा चाहिँ हुन्छ।
हो, उहाँ त धरानको ठुलै मान्छे हो नि, होइन र?
अब ठुलो धरानको मात्रै होइन, विश्वकै ठुलो। अहिले अमेरिका, अस्ट्रेलिया, सुन्नु न, यो अमेरिका, युरोप, यो अस्ट्रेलिया, यो विश्वको विकसित राष्ट्र छ नि, यिनीहरूले ताल परे हर्क साम्पाङलाई, हामी रूपक पाण्डे बाँसुरी जस्तो व्यक्तिलाई त ताल परे अर्बौँ खर्बौँ दिएर अहिले किन्छ, अहिले किन्छ, आजै किन्छ, तर हामी बेचिँदैन।
ए अझ तपाईँले विश्वकै ठुलो भन्नुभयो उसो भए। के अर्बौं खर्बौंतिर पैसा दिएर किन्छ तपाईँहरूलाई? हो,
अब हर्क साम्पाङलाई के को पैसा दियो, के को चन्दा गर्नु पर्यो, के को धन्दा गर्नु पर्यो?
हुन त तपाईँको महिनामा
हर्क साम्पाङले यो नेपालभरि विकास गरिदियो भने फाइदा कसलाई हुन्छ?
20,000को त ग्रिन टी खाने रहेछ हर्कजीले, होइन? त धनी हो नि।
20,000को होइन, 20 लाख पनि हर्क साम्पाङलाई खर्च गर्नुपर्छ। तपाईँले के चन्दा धन्दा यताउति डाहा गर्नुभयो, तपाईँले एक रुपियाँ खर्च गरेको सहयोग गरे
किन गरेका छैन हामीले?
सहयोग गर्नुभएको
प्रष्ट रूपमा हामी त तपाईँको समाधान भनेको समाधान गर्न जाने हो, किन पैसा दिने?
होइन? जानुहुन्छ, होइन, गरेको छैन, तपाईँले गरेको छैन होला, सायद गरेको छैन होला।
पैसा किन दिने भन्नु न? गरेका छौँ हामीले। बागमती सफाइ गर्दाखेरि तपाईँले देख्नु भएको छैन?
अब ठुलो कुरो नगर्नुहोस्, हेर्नुहोस् पत्रकार महोदय, हर्क साम्पाङले बोल्न मात्र पर्छ, उहाँले चाहनु मात्र पर्छ, हामीलाई भन्नुन् हामी 1 अर्ब गऱ्यो भने भोलि उहाँलाई 100 करोड भोलि टेबलमा राखिदिने हैसियतमा हामीसित।
यहाँ सुन्नुहोस्, होइन, हामीले समाधान बुझेको भनेको त यहाँ सुन्नुहोस्, एउटा कुरा तपाईँले सुन्नु पर्यो, के सुन्नु पर्यो भने तपाईँ यति अन्धभक्त पनि नहुनु होला।
अब हर्क साम्पाङलाई है अरब परे पनि हामी दिन्छौँ, उहाँले नेतृत्व गर्न जान्नु भएको छ।
यहाँ सुन्नुहोस्,
अब जनतालाई विकास गर्नुपर्छ।
हामीले बुझेको समाधान भनेको आफ्नो तपाईँको चाहिँ गोजीमा अथवा चाहिँ आफ्नो घरबाट खाजा बोकेर गएर श्रम गरेर गर्ने कामलाई समाधान भनेर हामीले बुझेको छौँ। हामी समाधान भनेर तपाईँको चाहिँ अब रमाइलो गर्न जाने, डेटिङ गर्न जाने, जङ्गलतिर जाने, कन्डमका खोलाहरू तपाईँको त्यहाँनिर लटपट राख्ने, यो खालको चाहिँ हामीले समाधान बुझेको छैनौँ।
यो आरोप के अरे यो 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 कपोकल्पित मनगढन्ते कुराहरूको आरोप नलाउनुहोस्।
तपाईँको
हेर्नुहोस्, ए अनि
जो समाधानमा गएको छ ती मान्छेहरूले तपाईँको चाहिँ यहाँ धेरैको चेलीबेटी बिग्रियो, धेरैको तपाईँको चाहिँ
श्रमदान गर्ने खानै नपाउनु, भात खान परेन, खाना खान परेन।
धेरै भात त खाने हो त, तपाईँको जङ्गलको चाहिँ अब झाडीमा जाने होइन नि त।
तपाईँले के भिडियो खिच्नु भएको छ, रेकर्ड देख्नु भएको छ? अरू दुश्मनले लगेर फ्याल्दैन हुन्छ त्यस्ता खोलहरू, तपाईँले देख्नु भएको छ?
धेरै मान्छेको परिवार बिग्रियो भन्ने कुरा आइरहेछ नि यतिखेर।
यस्ता काम अब तपाईँको सोच्ने नै हो भने तपाईँको यो विश्वभरमा तपाईँको करोड ठाउँमा अहिले नै भइरहेको छ। त्यो यस्ता यो दायाँ बायाँ कुराहरू यसलाई नराम्रो भन्छन्, तपाईँले नराम्रो सोध्नु भएको छ
ए तपाईँहरूको दृष्टिकोणमा राम्रो हो।
दृष्टिकोणमा राम्रो त हुँदैन। ल तपाईँले नराम्रो काम भनिराख्नु भएको छ, त्यो कन्डमका खोलहरू भनिराख्नु भएको छ, सेक्सका कुरा गर्नुभयो हो, त्यो सेक्सै नगरे हो तपाईँले अहिले मलाई प्रश्न सोध्न सक्नुहुन्छ तपाईँहरूको।
ए समाधानमा गएर तपाईँको भनेपछि तपाईँहरूको चाहिँ अब यो तपाईँ ठुलो विवादमा पर्नुहुन्छ है रूपकजी। फेरि
होइन होइन भन्न खोजेको हो, जहाँ भए पनि त्यसलाई नराम्रो लिन्छ, राम्रो त राम्रै हो। हेर्नुहोस्
तपाईँले नि प्रोभोक गरिराख्नु भएको छ। अब धेरै मान्छे उक्सिएर फेरि समाधानमा तपाईँको अर्को दान गर्नतिर झाडीतिर छिर्न थाल्यो भने यसको जवाबदेही त तपाईँ हुनुपर्छ फेरि।
यो यसको यो विषयमा तपाईँको यो नदेखे मैले अहिले तपाईँलाई भनिसकेँ।
तर आरोप त लागेको छ नि, आरोप पुष्टि गर्नु पर्दैन?
मैले तपाईँलाई आरोप लाउने त जे पनि आरोप
त्यही त, पुष्टि गर्नु तपाईँहरूको काम हो नि, तपाईँ समर्थक होइन।
आरोप लगाइरहेको छ। राम्रो मान्छेलाई खुट्टा तान्ने प्रविधिका मान्छेहरू धेरै छन् है, त्यसै कारण आरोप लाग्छ। तर यो के आरोप लाउने के नलाउने यस्ता यस्ता यो सानोतिना कुरामा हामीले
तपाईँहरूको पार्टीको अध्यक्ष नै यत्रो चर्को गर्मी टन्टलापुर तपाईँको 40 डिग्रीको गर्मीमा पनि चमेली हिटर ताप्न जानुभएको भन्ने आरोप लाग्यो।
चमेली चेलीबेटीलाई बोलाउँदा के भयो, बस भन्दा के भयो?
अब यहाँ आम तपाईँको चाहिँ सामाजिक सञ्जालमा सबै ठाउँमा छ्यापछ्यापी आइरहेछ।
तपाईँले कोहीले देख्नु भएको छ, कोहीले ट्याप्पै अँगालो मारेका, कोहीले तपाईँको तिग्रै सुमसुमाएका, गर्भ नै बोकाएको कुराहरू पनि आछ। त्यो चाहिँ राम्रो वा यता त्यो आऊ बस गफ गरौँ भनेको चमेली भन्दाखेरि एउटा चेलीसँग
आऊ बस गफ गर भन्नुभएको छ र उहाँले, आऊ मलाई यहाँ जाडो हो तताउन आऊ भन्नुभयो होइन?
त्यतिलाई त्यो तिललाई पहाड नबनाउनुहोस्, तिललाई पहाड बनाउनु पर्ने कुराहरू नै थियो। यसले केही पनि भएन,
बजारमा त चमेली हिटर छ्यापछ्यापी आउन थालेको छ अरे नि यस्तो गर्मीमा।
यसले केही फरक परेन। यो सानोतिनो कुरालाई हामीले ठुलो नमान्नु। हर्क साम्पाङलाई तपाईँले लगाएको आरोप छ होइन, होइन, चन्दाको धन्दा लगाउनु भन्नुभयो नि, यताउति पारदर्शी भन्नुभयो नि, मैले त भनिसकेँ अरब परे पनि उहाँलाई अब खाँचो पर्दैन, जनताले बुझिसके।
मैले लगाएको होइन, आम तपाईँको जनताले जुन
अबको विकल्प भनेको श्रम संस्कृति पार्टी हर्क साम्पाङ माटो हो भन्ने कुरा बुझिसके। अनि अर्को कुरो के हो भने खाजा साजा खुवाउनु पर्यो, श्रमदाताहरूलाई खाना खान पर्यो, पैसा खर्च लाग्छ।
खाजा साजा होइन, मासु मासु पकाउनु पर्यो भन्नु न।
अब पर्यो भने श्रम गरेर मात्र त भएन, सामान्य किन्न त पर्यो, सामान्य चाहियो। अथवा बाटोघाटो बनाउनु पर्यो भने त्यहाँ चाहिने सामान त चाहियो, कि राज्यले दिन पर्यो कि सामान त किन्न पर्यो, पैसा
केजीका केजी मासु पनि चाहियो होइन रूपकजी?
लाग्छ। अनि अर्को कुरो के हो भने,
केजीका केजी मासु चाहियो होइन त रूपकजी?
अनि अर्को कुरो सुन्नु न, अब मासु खान मन लाग्ने खान्छन्, खान मन नलाग्ने खाँदैनन्। अब तपाईँको जसले पनि खान्छ होइन, नखाएको कसले छ र भने जस्तै यो खाएको लाएकोमा कुरा हामी नकाटौँ कि। मैले भन्न खोजेको सामान, तपाईँको सामान किन्न नि पैसा लाग्छ, खाजा साजा खानु पर्यो, बाँच्न पर्यो, शक्ति भए मात्र काम गर्न सक्ने हो, श्रम गर्न सक्ने हो है। अनि अर्को कुरो के भन्न खोजेको, हर्क साम्पाङको सुरक्षामा पनि ध्यान दिनुपर्छ। हिरा हो नि त, हिरा, अब हिरा जोगाउने कि नजोगाउने त?
कसको लागि? तपाईँहरूको लागि हिरा हो?
अब राज्यले हिरा जोगाउन खोज्दैन, तपाईँहरूले जोगाउन खोज्दैन, तपाईँहरू त डाहा गरेर तपाईँहरू त मार्न खोज्छ यार, तपाईँहरू त मार्न खोज्या त नि हर्क साम्पाङलाई।
कसरी?
यो वाहियात वाहियात आरोप लगाइदिनु भने मार्न खोजेको होइन।
आम जनताको जे प्रश्न छ त्यही कुरा मैले तपाईँलाई राखेको हो।
आम जनताको नेपाली जनताको भलो किन भइरहेको छैन म तपाईँहरूलाई भन्छु।
राम्रो मान्छेलाई नराम्रो भन्ने नि, नराम्रो ट्याग लाग्ने, पागल पगला भन्ने नि,
अनि जेन्जी साइड पार्क बनाउनु भयो,
तालपरे मार्दैन खोज्ने,
क्युआरबाट पैसा उठाएर जेन्जी साइड पार्क बनाउनु भयो।
ठुलो दलालहरूको गिरोह छ, ग्याङ छ। त्यो ग्याङहरूको तपाईँले उहाँलाई त तालपरे महिनाको 8-10 लाख 20 लाख त एक्स्ट्रा खर्च गरेर बचाउनु पर्छ।
होइन, मेरो प्रश्नको जवाब दिनु न रूपकजी। रूपकजी, मेरो प्रश्नको उत्तर दिनुहोस्। जेन्जी साइड पार्क बनाउनु भयो? जेन्जीको साइड पार्क बनाउनु भयो?
जेएनजीको
साइड पार्क बनाउनु भयो धरानमा?
जति बनाउनु भयो बनाए, अहिलेसम्म जति काम
क्युआरबाट पैसा त उठाउनु भयो नि होइन?
गरे गरे।
कोषाध्यक्षज्यूले तपाईँको गोजीमा त राख्नुभयो नि होइन?
तपाईँले आत्तिनुहोस् न भने एउटा हर्क गरेन भनेर तपाईँले भनिरहेको जति गर्नुभयो गरिरहेका छन्।
हर्कजीले नै भन्नुभयो होइन?
अब तपाईँको हामी देशैभरिबाट हो जनता जानिसक्यो।
सुन्नु न मिना दिदी त्यो जेन्जीको नाममा उठाएको पैसा चाहिँ हालिहाल्नु है, यहाँ दुनियाँथरी कुराकानी उठायो भनेर चाहिँ हर्कजीले भन्नुभएको होइन?
सुन्नुहोस्, फुटफुट काम बिस्तारै हुन्छ, अझ पुरै देशैभरि गर्नुपर्ने काम सरकार भएपछि हुन्छ। नभए हामीलाई जसले सहयोग गर्नुहुन्छ, सहयोग गरेर नराम्रो भन्दैन, सहयोग गर्नेले हामीलाई खुसी साथ भनौँ, हर्क पार्टीलाई खुसी साथ सहयोग गरेको छ नि त।
अनि तपाईँहरू अब श्रमदान गरेर तपाईँको देश बनाउनु स्वागत योग्य छ, हामी पनि आउँछौँ, सहयोग गर्छौँ, तर यो क्युआरको धन्दा चाहिँ बन्द गर्दै हुन्थ्यो। क्युआरले नै चुनाव लड्ने, क्युआरले नै तपाईँको चाहिँ अब श्रमदान गर्ने, क्युआरले नै बनाउने, यो तपाईँहरूको यो क्युआरको धन्दा चाहिँ लामो समय चल्दैन भन्छन् नि।
यो मेरो गोरुको 12 टका भने जस्तो खालि क्युआरको धन्दा, क्युआरको धन्दा, क्युआरको धन्दा,
एकजना पूर्व सचिवले त तपाईँहरूलाई यही नै भनिराख्नु भएको छ,
खालि क्युआरको धन्दा। तपाईँले एउटा कुरा भन्नु, एउटा व्यक्तिले चुनाव लड्दै गर्दा उसले 10-20 लाख 10-20 करोड आफ्नै पैसा सिधायो भने सम्बन्धित ठाउँमा पुगेन, उसले विकास गर्नुभन्दा पहिला अगाडि आफ्नो पैसा उठाउन खोज्छ हो।
चिन्नुहुन्छ होला नि तपाईँले।
सबैले सहयोग गर्यो भने उसले पैसा केही भ्रष्टाचारै गर्नु पर्दैन। तपाईँले सुन्नु भएको छ छैन?
अब सदनमा तपाईँहरूको भूमिका के हुन्छ ल भन्नु?
मेरो
सदनमा तपाईँहरूको भूमिका अब के हुन्छ?
सदनमा
त्यही ताली पड्काउने होला होइन?
प्रधानमन्त्रीले आएर माफी माग्नुपर्छ, जनताको प्रश्नको उत्तर दिनुपर्छ, विरोधको विरोध हुन्छ, विरोधको विरोध हुन्छ भन्ने छ नि त।
अब बाँदरलाई के गर्ने हो तपाईँहरूको? अब
बाँदरलाई खुवाउने खाना, तपाईँले खाना खान्छ भने उसले के खान्छ?
के खुवाउने?
मकै खान्छ, केरा खान्छ, फलफुल खान्छ, वन जङ्गलमा रोप्ने हो कि यताउति वैकल्पिक उपाय खोज्ने नि।
अनि तपाईँहरूको चाहिँ अब के अरे माननीयज्यूले त, ध्रुवराजजीले त बाँदरलाई मार्नुपर्छ भनेर प्रस्ताव ल्याउनु भयो होइन?
त्यो अलिकति गलत बोल्नुभयो उहाँले। अब उहाँले भने त कसैले मासु खाएन भने भेजिटेरियन नै राष्ट्र नेपाल बनाऊ, हामी मासु खान छोड्छौँ भने त्यो मार्नुपर्छ भन्नेमा चाहिँ म बोल्दिनँ हो। हामी माननीय भए पनि कुरा काट्छौँ ल हेर्नु, किनभने बाँदरलाई मार्ने होइन, धर्मअनुसार बाँदरलाई हनुमानको रूपमा हेरिन्छ हेर्नुहोस्।
के गर्ने अब तपाईँले भन्नु पर्यो नि त।
अनि अर्को कुरो, प्रकृतिमा सृष्टि भएको चिजलाई हामीले मार्नुपर्छ भन्ने छैन। उसको वंशनाश गर्यो भने भोलि मान्छेको पनि वंशनाश हुनसक्छ नि। अब तपाईँको गोरु, भैँसी, राँगा, बुङ्गुर, सुँगुर, बाख्रा, बोका, भेडा, च्याङ्रा, बँदेल, बुङ्गुर, यिनीहरू सबैलाई चाहिँ भैँसी, गाई गोरुलाई चाहिँ ढुटो पिठो खोले खानेकुरा घाँस काटेर ल्याएर खुवाइन्छ। अनि त्यो बाँदरले चाहिँ केही दिँदैन भनेर उसलाई नखुवाउने भन्ने कुरो हुँदैन। उसलाई नि भोक लागेपछि खानुपर्छ, खान पर्ने भएपछि ऊ तपाईँको हाम्रो खेतबारीमा आउँछ र हामीले उब्जाएका चिजहरू खान्छ भन्ने कुरो।
होइन, मार्नुपर्छ भन्ने विधेयक बनाउनु पर्छ भन्ने त तपाईँहरूकै माननीय हो नि।
मैले यही भिडियोबाट भने उहाँलाई प्रत्यक्ष भेट्यो भने तपाईँले त्यो चाहिँ बोल्न नहुने, त्यो चाहिँ नबोल्नु भनेर
बरु आशिकाजीले त त्यस्तो गर्न हुँदैन, बरु त त्यहाँनिर चाहिँ फलफुल रोपाउँ, के के रोपाउँ भनेर चाहिँ भनिराख्नु भएको छ।
होइन, मार्नेमा त जाँदैन त भने।
आशिकाजीलाई के भन्न चाहनुहुन्छ?
हाम्रो हर्क साम्पाङले तपाईँको शान्त सभ्य भव्य तरिकाले परिवर्तन गर्ने, विकास गर्ने, जनतालाई हँसै हँसै भन्दाखेरि जीव जन्तुलाई रुवाउने, मार्ने, यो वंशनाश गरिदिनेमा त बोल्दै बोल्दैनन् हेर्नुहोस्। त्यही त सबै ज्ञान पुगिसकेको हुँदैन नि त। जस्तो मैले हर्क साम्पाङसँग भएको ज्ञान सम्पूर्ण लिनलाई सबैले लिएर त तपाईँको भोलि नै करोडजना भइसक्थ्यो नि त। बिस्तारै बिस्तारै तपाईँको सिक्या हुन्छन्, बुझ्या हुन्छन्।
हर्कजी त्यति महाज्ञानी लाग्छ तपाईँलाई?
ए बाहिर हो भने उहाँको
देववाणी हो।
एउटा यहाँ राईको छोरोले तपाईँको
उसो भए देउता बनाएर खोपीतिर, देउता बनाएर खोपीमै राख्नु भए हुन्छ नि तपाईँहरूले त, देउता बनाएर खोपीमै राख्नुहोस् न।
बुझिराखेको भइहाल्छ नि।
किन बाहिर ल्याउनुहुन्छ सदनमा? किन रुस्टममा आउन लाउनुहुन्छ? किन ब्याग बोकाएर किन त्यत्रो कराउन लाउनुहुन्छ? किन रिसाउन लाउनुहुन्छ तपाईँहरूले?
तपाईँको पूजा गर्छन् उहाँलाई। उहाँ त अब उहाँको त किताबमा जीवनी लेख्नुपर्छ होइन। उहाँ अब यो संसार छोडेर गयो भने उहाँको पार्थिव शरीरले छोडेर गए पनि तपाईँको उहाँका विचारहरू अब कहिले मर्दैन। हेर्नुहोस्, यो पृथ्वी रहन्जेलसम्म रहिरहन्छ।
यो रूपकजीलाई त्यस्तै लाग्छ होइन?
उहाँको लागि
रूपकजीलाई त्यस्तै लाग्छ।
मलाई तपाईँलाई पनि लाग्नुपर्छ। तपाईँ के को लागि यो क्यामेरा बोकेर हिँडिरहनु भएको छ? देश परिवर्तनको लागि होइन, देशमा विकास होस् भनेर होइन।
तपाईँहरूको धार चाहिँ के हो त नि खासमा?
ढाड
श्रम संस्कृति पार्टीको मेन सिद्धान्त चाहिँ के हो? तपाईँहरूको धार के हो?
मेन सिद्धान्त अघि मैले भने नि त,
बादर मार्ने, चन्दा उठाउने, क्युआर बाँड्ने।
बादरलाई त खुवाउने भने उसलाई नै खुवाउने, उसको रमाइलो हेर्ने, उसले चलेको रूपमा चढेको यताउति हेर्ने, उसको आनन्द लिने, के मार्ने भन्नेमा जानुहुन्न। हाम्रो ध्रुव माननीयलाई पनि मैले भेटेँ भने म भन्छु, नभए खबर पठाउँछु, अथवा यही पनि खबर हो। मार्नमा त जानै हुन्न, काटमार हत्या हिंसा तपाईँको नो।
तपाईँहरूको पार्टी कार्यालय छ कि छैन भन्नु न, पार्टी कार्यालय छ कि छैन तपाईँहरूको?
अब मैले अघि तपाईँलाई राखेँ, चोरी डकैती लुटपाट हत्या हिंसा भ्रष्टाचार जघन्य अपराध मानव बेचबिखन चेलीबेटी बेचबिखन झै झगडा द्वन्द्व त्यो अन्त्य गर्ने हाम्रो पार्टीको उद्देश्य, विधान, मिसन।
बुझेँ रूपकजी, त्यो बुझेँ। तपाईँहरूको पार्टीको कार्यालय छ कि छैन? पार्टीको कार्यालय छ कि छैन?
पार्टी भएपछि पार्टीको कार्यालय भइहाल्छ।
कार्यालय हुन्छ भने हरेक कुराहरू तपाईँको नियुक्ति पनि तपाईँहरूको फेसबुकमै हुन्छ, निष्कासन पनि फेसबुकबाटै हुन्छ, निलम्बन पनि फेसबुकबाटै हुन्छ, राजीनामा पनि फेसबुकबाटै हुन्छ, श्रमको लागि आह्वान पनि फेसबुक। तपाईँहरूको फेसबुकै पार्टी हो
अब कहाँबाट कुरा फैलाउने त? फैलाउनु त पर्यो, समाचार त फैलाउनु पर्यो, सूचना त प्रवाह गर्न पर्यो। फेसबुकबाट गर्दा के बिग्रियो त?
भने प्रविधिको चाहिँ व्यापक प्रयोग गर्नु भएको छ है, क्युआरदेखि लिएर तपाईँको फेसबुकको।
के बिग्रियो? अनि अहिले परिवर्तनकोबाट चाहिँ सरकारको त्यो बनेका सांसदहरूबाट चाहिँ छैन व्यापक रूपमा फेसबुकबाट। उनीहरूले चाहिँ क्युआर उठाएका थिएनन् त, थिएन।
केही समयको लागि गरेको थियो, नगरे होइन, उनीहरूले पनि प्रयोग गरेको थियो। तर यहाँ त हरेक कुरामा पाइला पाइलामा क्युआरको कुरा आयो नि।
तपाईँको राजसभाको सरकार बन्यो नि, अब हाम्रो सरकारमा जाउँ है, राजसभाको सरकार होइन, पैसै एक रुपियाँ नभइकन, तपाईँको पैसै नभइकन यो सरकार बनेको हो त। त्यो सुनका डल्ला यता यता सुनका डल्ला, पैसा करोड करोडका बिडा, त्यो कहाँ कहाँ
अनि पारदर्शीको कुराहरू त उहाँहरूले बुझाउनु भएको छ, बुझाइराख्नु भएको छ।
कहाँ स्रोत कहाँ खुला म प्रधानमन्त्री किन नभए रूपक पाण्डे, रूपक बाँसुरी?
तपाईँ यस्तै भएर नभएको होला नि।
हामी यो देश र नेपाली जनताको भविष्यको भनौँ अथवा लागि लडिरहेका छौँ। हामी सच्चा नेपाली देशभक्त हौँ के, देश नागरिक हौँ।
भनेपछि देशभक्त भनेपछि
हामीले विदेशीको तपाईँको हड्डी खाएको छैन, विदेशीको हड्डी खाएको छैन, विदेशीको इसारामा हामी नाच्ने बनेको छैन, हामी विदेशीको दलाल होइन, हामी विदेशीको मतियार होइन।
अब श्रम संस्कृति पार्टीले यहाँ सुन्नुहोस् न, बुझेँ मैले, श्रम संस्कृति पार्टीले सीमामा तारबार लगाउन कहिले जाने अब भन्नु न?
यो कारणले हामी प्रधानमन्त्री नभएको।
1800 किलोमिटरमा श्रम संस्कृति पार्टीले तारबार लाउन कहिले जाने, कहिलेबाट तपाईँको श्रम अभियान सुरुवात हुन्छ?
एक नम्बरमा सरकारले गर्नुपर्छ,
कहाँ सरकारले? तपाईँले गर्ने हो नि, तपाईँलाई त बजेट चाहिँदैन नि, होइन र?
सरकारले गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ, सरकारले आवाज उठाउनुपर्छ, अनि त्यसपछि सहयोग गर्ने हो श्रम संस्कृति पार्टीले।
त्यही त, सीमामा तपाईँहरू कहिलेबाट जाने ल भन्नुहोस्? श्रम अभियान गर्नको लागि त्यहाँ चाहिँ तार लाउने हो कि त्यहाँ बार लाउने हो कि?
सरकारले भनिरहेको छन् भने तपाईँहरू कुरो सुन्नु हुँदैन, एक कानले सुने अर्को कानले उठाउनुहुन्छ कि के हो? सीमामा सेना परिचालन गरियोस् भनेर सरकारलाई प्रश्न गरेका छन् अथवा ऊ राखेका छन् त,
देशभक्त मान्छे तपाईँहरू जानुहोस् न, सेना किन, सेना त तपाईँको चाहिँ सेनाको काम छ नि त आफ्नो ठाउँबाट।
राखेका छन् त। सेना तपाईँको हर्क साम्पाङ श्रम संस्कृति पार्टीले भनेको मानिहाल्छ अहिले, नत्र उहाँले कति मजाले भन्नुभएको छ, कुनै नेताको झ्याल सिसा खोल्ने, जुत्ता पुस्ने, यताउति गर्ने काम बन्द गरियोस्, सुकुम्बासी बस्ती भत्काउनको लागि यो प्रहरी सेना यस्तो यस्तो नखटाइयोस्, सिमानामा राख्न पर्छ भनेर उहाँले भन्नुभएको छ त। अब सरकारलाई सन्देश दिएको छ, अब सिकाएको छ सरकारलाई, पाठ सिकाएको छ, अब सरकारले माने कल्याण हुन्छ, यो सरकारले नत्र हुँदैन।
सुकुम्बासीलाई यहाँ सुन्नु न, सुकुम्बासीलाई बेसरी उचाल्नु भएको छ नि तपाईँहरूको पार्टीका अध्यक्षले, होइन?
गरिबको लागि आवाज उठायो, त्यही भएर देउता भने हो।
खालि प्रतिकार गर्नु, प्रतिकार गर्नु भरे तपाईँको चाहिँ त्यहाँ सुकुम्बासी त्यो डोजरको मुनि गएर खिच्यो भने हर्कजीले जिम्मा लिनुहुन्छ?
तपाईँहरू कुरो सुन्नु
सुकुम्बासी प्रतिरोध गर्नको लागि त्यहाँ डोजरको मुनि गएर खिच्यो भने हर्कजीले जिम्मा लिनुहुन्छ?
त्यो मरिसकेको छ जिम्मा कसले लिन्छ त? अब डोजर होइन, डोजर पठाउनेबाट आत्महत्या भइसकेको, दसौँ हजारको मन मरेको, रुवावासी गरेको, त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
ए उचालेको मात्र रहेछ नि त उसो भए। अब धरानमा डोजर चल्दैछ, रोक्न सक्नुहुन्छ हर्कजीले?
एउटा गरिबको आवाज बन्ने हो, नेपाली जनताको पक्षमा लागेर उभिने हो,
त्यही त, धरानमा डोजर लाउन रोक्न सक्नुहुन्छ कि स्ट्याटस मात्रै लेखेर बस्नुहुन्छ?
उहाँले त रोक्नुपर्छ भन्दाखेरि छ।
त्यही त, स्ट्याटस मात्रै लेखेर बस्नुहुन्छ होला होइन?
ए तपाईँलाई आपद विपद परे बेला बिचरा भन्नु पनि ठुलो कुरो हो कि?
ए त्यो त जसले पनि भनिहाल्छ नि त रूपकजी, कुन ठुलो कुरा हो र?
कुन ठुलो कुरो?
म पनि लेखिदिन्छु, हजारवटा स्ट्याटस लेखिदिन्छु।
सरकारले बिचरा यतिजना आत्महत्या गर्नुभयो त हामीले डोजर चलाएर भन्यो त भने
अनि यो मेरो प्रश्नको उत्तर दिनुहोस् न, तपाईँले रोक्न सक्नुहुन्छ धरानमा डोजर चलेको?
आवाज उठाउँदैन।
जसो आवाज उठाउनुहुन्छ, आवाज उठाउनुहुन्छ, उहाँ बस्ती उठिसक्छ, तपाईँहरू आवाज उठाउनुहुन्छ। अब
तपाईँले बुझ्नुहुन्न, नेपालको यो भूभाग अतिक्रमण भूभाग सरकारको भए जनता कसको भनेर भन्नु नै ठुलो कुरो भएन भने अब यो त सरकारले ख्याल गर्नुपर्ने हो नि त। अब सरकारले लाई अब सिकाउनु, हर्क शर्माले सिकाएको अनुसार गए 5औं वर्ष पनि ठिक छ, 10औं वर्ष पनि ठिक छ, नभए पत्ता साफ हुन्छ नि। अब श्रम संस्कृतिको सरकार भन्छ, जनताहरू सबैले अब एकजुट भएर बुझिसक्यो, राजसभा छोड्नेको लर्गन लाए हेर्नुहोस्, अब अर्कोचोटि सरकार होला भन्ने हामीलाई ग्यारेन्टी छैन।
खासै हर्काजी आए पनि नापिने चाहिँ केही पनि होइन भन्छन् नि।
कसले भने नाप्दैन, हेर्नुहोस् न, बनाउनुहोस् न, जनतालाई त्यो सन्देश दिनु न। तपाईँहरू नेपालको भविष्य नचाहने अलि राक्षसी प्रवृत्तिको जनताहरू हो।
ल अब धरानमा डोजर चलेको रोकेर देखाइदिनुहोस्। धरानमा डोजर चल्यो भने रोकेर देखाइदिनुहोस्, त्यसपछि तपाईँसँग संवाद गरौँला। महत्त्वपूर्ण संवादको लागि समय र संवादलाई धेरै धेरै धन्यवाद।
यस्तो त रोक्ने प्रयास गर्ने हो तपाईँको। अब यो दम्म देखाएर घमण्ड देखाएर यो पुलिस सशस्त्र सेनाको यो पुलिसको लौरो बन्दुकको गोली यिनीहरूका यो दसौँ बिसौँ हजार यसरी आउँछन् त अनि कहाँ रोक्न सक्न सकिन्छ त भने
तपाईँको 6 फिटको ज्यान छ त, तपाईँ पनि छाती थाप्न जान सक्नुहुन्छ। त्यही स्ट्याटस लेख्यो, सकियो होइन त। प्रतिकार गर्नु, ढुङ्गा हान्नु भनेर स्ट्याटस लेख्यो अनि भयो।
प्रतिकार शब्द कुन बेला काम लाग्छ तपाईँहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ, देख्नुहुन्छ।
आहा, भोलि त्यो एउटा गरिब जनता,
यो सरकार कसरी आयो थाहा छ नि तपाईँहरूलाई? थाहा छैन? थाहा छ कसरी आयो? 84मा हुनुपर्ने चुनाव 82मा भयो नि, देश चलेर मान्छे मरेर आएछ है।
ल पहिलो कुरो धरानलाई जोगाएर देखाइदिनुहोस्।
को ककालाई दुःख दिन्छ
हर्काजीलाई धरानले जिताएर पठाएको हो, धरानको विकास होस् होइन,
होइन? यस्तो हो नि त, धरानको जनता जो जसको घर भत्किन्छ उनीहरू पनि एकजुट भएर आवाज उठाउनु पर्यो। अनि तपाईँको घर नपरेकाहरूले पनि आवाज उठाउनु पर्यो। भोटै हालेर सरकार बनेका त्यो जनता, भोट हाल्ने जनताले पनि एकजुट भएर आवाज उठाउनु पर्यो।
गर्नु पर्यो। हर्काजीले स्ट्याटस लेख्नुहुन्छ, तपाईँले यसरी बोलिदिनुहुन्छ।
सम्पूर्ण जनता जब जनता अहिले एकजुट नभएको मौकामा फाइदा लुटिरहेको हो कि सरकारले? यो हाम्रो नेपाल र नेपाली जनताको हक हित अधिकारको लागि लड्या होइनन् उनीहरू। यिनीहरूले अब तपाईँको दुःख दिइरहने भयो, दुःख दिइरहने भयो।
हस् हस् रूपकजी, धेरै धेरै धन्यवाद। तपाईँको बाँसुरी बजाए बजाइ हुन्छ होइन।
सुख शान्ति समृद्धि ल्याउनको लागि ल जय माता भनौँ, हर्क साम्पाङ भनौँ अथवा श्रम संस्कृति पार्टीलाई माया गरौँ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् हस्।
आजैदेखि सबैजना प्रवेश गरौँ।